जनप्रतिनिधिले निर्वाचन अगाडि 100 दिनमा 101 योजना लागू गर्ने महानगरवासीसँग गरेका वाचाहरू पुरा गरे गरेनन् भनेर जान्न आइतबार राजधानीका विभिन्न ओडाहरूमा पुग्दा स्थानीयवासी निराश भेटिए।
1.5 करोडको गाडी किन्दै हुनुहुन्छ अरे भन्ने एउटा सुनेको थिएँ र अनि सबैलाई चाहिँ मोबाइल किन्दै हुनुहुन्छ अरे कति हजार, 35,000 कि 25,000। त्यो दुईटा बाहेक अहिलेसम्म मेयरको तर्फबाट अथवा महानगरपालिकाको तर्फबाट कुनै पनि निर्णय भएको मैले पत्र पत्रिकामा र टेलिभिजनमा सुनेको छैन।
हामी वडा नम्बर 23 बसन्तपुर स्थित एक स्थानीयको घरमै पुग्यौँ। समुदायका सामान्य काममा समेत निर्वाचित प्रतिनिधिहरूको ध्यान नपुगेको भन्दै उनले असन्तुष्टि व्यक्त गरे।
बसन्तपुर दरबार स्क्वायर झोछेबाट तपाईँ जाँदाखेरि पार्किङै पार्किङ छ। त्यो जबकि भर्याङनिर पनि पार्किङ हुन्छ कि मान्छे हिँड्ने भर्याङमा त्यहाँ व्यवस्थितै छैन कि त्यो, अनि पैसा उठाइरहेको छ, त्यहाँ चाहिँ व्यवस्थित छैन।
100 दिनमा सडकका खाल्डा खुल्डी पुर्ने, नो ट्राफिक जाम अभियान सुरु गर्ने, धरहराको गुरुयोजना बनाई कार्यान्वयन गर्ने, रानीपोखरी पुननिर्माण तत्काल सुरु गर्ने, चक्रपथ विस्तारलाई तत्काल सम्पन्न गर्न पहल गर्ने, ट्राफिक लाइट मर्मत गरी सञ्चालन गर्ने, डेरामा बस्ने नागरिकका लागि आवास व्यवस्थापन गर्ने लगायत 101 योजनाहरू महानगरपालिका प्रमुखका वाचामै सीमित भए। सुरक्षा भत्ता वितरणले गति लिए पनि अन्य योजना अलपत्र छन्। यो विषयमा काठमाडौँ महानगरपालिकाका प्रमुख शाक्यसँग कुरा गर्न हामीले पटक पटक सम्पर्क गर्न खोजेका थियौँ। बिदाकै दिन भए पनि उहाँको कार्यालयदेखि निवाससम्मै पुगेका थियौँ, तर उहाँलाई भेट्ने प्रयास सफल हुन सकेन। चुनाव जित्नु अघि सारिएका योजनाहरूमध्ये सामान्य काम पनि नहुँदा स्थानीय थप निराश बन्न थालेका छन्।
जोसमा भाषण गर्नु, 100 दिनमा 100वटा काम गर्छु भन्ने, तर 100 दिनमा अब खासै काम गरे, एउटा मात्रै काम गरे पनि खासै देखेको अवस्था छैन।
सर्वसाधारणलाई भाषण र सस्तो लोकप्रियतामा अल्मल्याउनु भन्दा काठमाडौँका जनप्रतिनिधिहरूले योजनाबद्ध रूपमा काम थाल्नु आवश्यक छ।